हप्ता हामीले विजयी क्रिस्चियन जीवनको आधार येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको उपलब्धि नै हो भनेका थियौं र त्यसमा दुईवटा परीक्षालाई तपाईले ध्यान दिन सक्नुहुन्छ, जति हुनुहुन्थ्यो जति हुनुहुन्न भनेदेखि येशू ख्रीष्ट उजाड स्थानमा शैतानबाट परीक्षित हुनको लागि आत्माद्वारा डोर्याइनु भयो भनिएको छ भने उत्पत्तिको किताबमा आदम र हव्वा परमेश्वरको उपस्थितिमा र आशिषमय जीवन र प्रभुको बगैँचामा बाँचिरहेको बेलामा शैतान त्यो बगैँचामा आउँदछ र आदम र हव्वाबाट जीवनका साथसाथै सारा संसारमा बाँचुन्जेलसम्म चाहिने आशिष पनि खोसेर लैजान्छ अनि मानिसको त्यो बगैँचालाई उजाड बनाइदिन्छ। यो संसार अदनको बगैँचा जस्तो हुनुपर्ने थियो, तर आज यो उजाड भएको छ। यहाँ कहाली लाग्दो भएको छ, घिनलाग्दो भएको छ यो संसार, डरलाग्दो भएको छ यो संसार, लाजलाग्दो भएको छ यो संसार। कारण शैतानले आदमलाई परीक्षामा पतन बनाइदियो र पापको कारण तपाईँ र मेरो जीवन पनि उजाड भएको छ। तर ख्रीष्ट येशू त्यसपछि संसारमा दोस्रो आदम भएर आउनुभयो र जो बगैँचालाई आदमको जुन बगैँचा थियो त्यसलाई शैतानले उजाड बनाएको अवस्थामा ख्रीष्ट येशू स्वयं सबै सेवा सुरु गर्नुभन्दा पहिला शैतानी उजाड स्थानमा जानुहुन्छ र त्यसै उजाड स्थानमा जुन जुन क्षेत्रमा शैतानले आदमलाई पतन गराएको थियो त्यसै त्यसै क्षेत्रमा शैतानमाथि विजय हासिल गर्नुहुन्छ र त्यसपछि त्यो विजय ल्याएर हामीलाई दिनुहुन्छ आज। र आज हाम्रो उजाड भएको जीवन पनि बगैँचामा परिणत हुन सक्छ, शर्मिन्दा जीवन पनि इज्जतमा परिवर्तन हुन सक्छ, अभाव र भोकमरी गरिबीको जीवन पनि आज सम्पन्नता र आशिषमा परिवर्तन हुन सक्छ। किनभनेदेखि येशू ख्रीष्टले हामीलाई त्यो शैतानको बन्धनबाट छुटकारा दिनुभएको छ। हाम्रो हातबाट शैतानले जे खोसेको थियो त्यो आज हाम्रो वैधानिक रूपले फिर्ता गरिदिनु भएको छ प्रभु येशूले। आमेन। त्यो हो विजयको आधार। हामी आफै विजय भएका होइनौँ, तर ख्रीष्ट येशूले हामीलाई विजय दिनुभएको छ। उहाँ त्यो उजाड स्थानमा जानुभयो, उहाँ त्यो शर्मिन्दा जीवनमा जानुभयो, उहाँ त्यो लाजलाग्दो घिनलाग्दो जीवनमा जानुभयो र त्यसलाई आज इज्जत दिनुभएको छ प्रभु येशूले, त्यसलाई सम्मान दिनुभएको छ, त्यसलाई सम्पन्नता दिनुभएको छ प्रभु येशूले। त्यसै कारण हामी कोरस गाउँछौँ, गीत गाउँछौँ कि निर्बललाई प्रभुले छान्नुभयो, निर्बललाई बलवान बनाउनु भयो, गरिबलाई प्रभुले छान्नुभयो, सम्पन्न बनाउनु भयो, मूर्खहरूलाई प्रभुले छान्नुभयो र तिनीहरूलाई बुद्धिमान बनाउनु भयो। संसारका बलवान कुराहरूलाई लज्जित पार्न अथवा शर्मिन्दा पार्न प्रभुले कमजोरलाई छान्नुभयो। संसारका बुद्धिमानहरूलाई शर्मिन्दा पार्न आज प्रभुले संसारमा मूर्खहरूलाई छान्नुभयो अनि हुँदै नभएका कुराहरूलाई प्रभुले छानेर आज हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनु भएको छ। त्यो चाहिँ हो विजयको आधार। तर त्यति भन्दैमा फेरि दोस्रो कुरो हामीले बिर्सनु हुँदैन र बिर्सन सक्दैनौँ पनि कि हाम्रो जीवनमा सङ्घर्ष छ, हाम्रो जीवनमा युद्ध छ, हाम्रो जीवनमा यो उतार चढाउ छ। र कहिलेकाहीँ त हामीलाई लाग्दछ सायद म यो ख्रीष्ट येशूले दिनुभएको जुन विजयी जीवन छ त्यसको भागीदार पनि हुन सक्दिनँ कि क्या हो, अथवा प्रभुले नै मलाई छान्नु भएको होइन कि, अथवा म यति साह्रो दुष्ट भइसके कि सायद मैले प्रभुले भन्नुभएको अनुसार जीवन बिताउनै सक्दिनँ कि क्या हो भन्ने प्रश्न पनि आउँछन्। कारण हामीलाई प्रभुले विजय दिनुभएको छ, तर त्यो विजयको अनुभव बेला बखत हामी गर्छौँ, तर फेरि हारमा पनि हामी गइरहेको हुन्छौँ। एक किसिमको द्वन्द्व छ हामीभित्र। अनि आज म केही समय तपाईँको सामनेमा त्यो द्वन्द्वलाई राख्न चाहन्छु। पहिलो कुरो हामी गलातीको किताबबाट हेरौँ। गलाती 5 अध्यायमा द्वन्द्वलाई यस किसिमले प्रस्तुत गरिएको छ। हामीभित्रको द्वन्द्व, त्यसमा धेरै गहिरा कुराहरू छन्, तर तपाईँले मैले भनेको पढेको कुरा सुन्नुहोस् अथवा बाइबल छ भनेदेखि पल्टाउनुहोस्। गलाती 5 को म 16बाट पढ्छु 26 सम्मै। 16बाट यसरी भन्नुहुन्छ परमेश्वरको वचनले, म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पूरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। यो याद गर्नुहोस्।
17 पद, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फूट, गुटबन्दी, डाहा, पियक्कडपन, मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्मा जिउँछौँ भने पवित्र आत्माकै अनुसार हिँडौँ। हामी अहंकारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। अब यसै खण्डबाट हामी धेरै लामो व्याख्या गर्न सक्छौँ, यसमा धेरै कुराहरू छन्, तर यो पढेर म यही मात्रै तपाईँको सामनेमा अहिले राख्न चाहन्छु कि हामीमा ख्रीष्ट येशूमा विश्वास गरेको पवित्र आत्माले भरिएको व्यक्तिमा पनि द्वन्द्व छ। अनि तपाईँले 13 पदबाटै पढ्नुभयो भनेदेखि हेर्नुहोस्, 13देखि 15सम्म म पढ्छु। त्यहाँ त हामी भित्र मात्र द्वन्द्व होइन, हामीभन्दा बाहिर पनि द्वन्द्व। 13 पदबाट हेर्नुहोस्, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पाप स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने यस समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। यहाँ बाह्य द्वन्द्व पनि छ, सामाजिक द्वन्द्व पनि छ, संगतिमा हुने द्वन्द्व, मण्डलीमा एक आपसमा हुने व्यवहारिक द्वन्द्व छ भनेदेखि त्यसपछि 16 पददेखि तल हाम्रो आन्तरिक द्वन्द्व, हाम्रो आत्मामा हुने लडाईँको बारेमा पनि व्यक्त गरिएको छ। धेरै पटक जब हामी ख्रीष्ट येशूमा आउँदछौँ हामीलाई के लाग्छ भनेदेखि, ओहो प्रभुलाई विश्वास गरेपछि त अब सबै संसारका अभिलाषाबाट म मुक्त भएको छु, सारा मेरा पापी अभिलाषाहरूबाट मेरो मन, वचन र कर्ममा म अब शुद्ध पवित्र भए, अब कहिले पनि मेरो जीवनमा यी पापी स्वभावबाट द्वन्द्व उत्पन्न हुँदैन होला भनेर विचार गर्छौँ। नहुँदै सुरु सुरुका दिनहरूमा हामी ख्रीष्ट येशूमा बडो बलियो भएर जान्छौँ। प्रार्थना, उपवास, वचन, मण्डली, संगतिमा हामी सारा मन तनले लाग्दछौँ। तर बिस्तारै बिस्तारै जुन पापी स्वभाव हामीले मरिसक्यो भनी ठानेका थियौँ त्यसले टाउको उठाउन थाल्दछ र फेरि हामीमा त्यो द्वन्द्व उत्पन्न हुन्छ र पापी स्वभावले हामीलाई त्यसपछि आफूतिर खिच्न थाल्दछ र हामी प्रश्न गर्न थाल्छौँ, होइन पापी स्वभाव त मरिसकेको भनेको हो, तर यो त जिउँदै जस्तो लाग्छ फेरि। र यस किसिमले धेरै क्रिस्चियनहरूको जीवनमा यो द्वन्द्वको कारण नैराश्य आउँदछ र उनीहरूले भन्दछन्, म त साँच्चै स्वर्ग पनि जान्न होला कि, सायद म त स्वर्ग जाने मान्छे पनि होइन कि, कारण बाइबलले स्पष्ट भनेको छ यस्ता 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 काम गर्नेहरू परमेश्वरको राज्यका हकदार हुने छैनन् भनेर स्पष्टै बताइएको छ। र त्यसकारण म त फेरि घरिघरि आफूलाई यस्तै किसिमको अवस्थामा भेटाउँदछु, यो कस्तो गजबको जीवन हो। र कहिलेकाहीँ त्यसलाई अझ बढी चर्को रूपले हाम्रो सामनेमा राखिदिन कोही कोही यस्ता क्रिस्चियन पनि तपाईँ भेटाउनुहुन्छ, उनीहरूले यस्तो प्रचार गर्दछन् कि जुन दिन तपाईँले यसलाई विश्वास गर्नुभयो त्यो दिनदेखि अब तपाईँ संसारबाट अलग हुनुभयो, संसारका मानिसले गर्ने, सोच्ने, बोल्ने कुनै पनि कुराहरू अब तपाईँले बोल्नुहुने छैन। प्रभुले तपाईँलाई यस्तो किसिमले परिवर्तन गर्नुहुनेछ कि तपाईँ साँच्चै स्वर्गदूत जस्तो हुनुहुनेछ, कारण म त यस्तो छु भनेर उनीहरूले आफ्नो गवाही अगाडि राखिदिन्छन्। र त्यसपछि एउटा जो इमान्दार क्रिस्चियन जो वास्तविक आफ्नो जीवनमा सङ्घर्ष गर्दैछ, उसको आत्मामा सङ्घर्ष छ, मानिससँग सङ्घर्ष छ, उसमा अझ त्यो मानसिक तनाव उत्पन्न हुन्छ र उसले भन्दछ, म किन यस्तो क्रिस्चियन भए, किन मेरो परिवारमा यस्तो समस्या जहिले पनि, किन मेरो लोग्ने स्वास्नी बीचमा यस्तो झैझगडा, किन मेरा छोराछोरी र आमाबाउ बीचमा यस्तो समस्या, किन मेरो बोली नै यस्तो जहिले पनि म सुधार्न खोज्छु मेरो बोली बिग्रेर जान्छ, किन मेरो मगज यो जहिले पनि म राम्रै सोच्नु तर खराब कुरो नै मेरो मगजमा आइरहेको म देख्दछु, किन मेरो हात जहिले पनि खराब गर्नमा छिटो र म असल गर्नमा ढिलो, सायद प्रभुले मलाई बिर्सिदिनु भयो कि। यो द्वन्द्व हरेक क्रिस्चियनभित्र हुन्छ।
हरेक पास्टरमा पनि हुन्छ। यदि कसैले ममा त यो द्वन्द्व छैन भन्छ भने उसले सरासर झुट बोल्दैछ अथवा स्वाङ पार्दैछ तपाईँ मलाई प्रभाव पार्नको लागि। हरेक क्रिस्चियनको जीवनमा यो द्वन्द्व भएकै कारण परमेश्वरको वचनले पनि यहाँ भनेको छ कि एकले अर्का पवित्र आत्माले पापी स्वभावको विरुद्धमा र पापी स्वभावले पवित्र आत्माको विरुद्धमा यहाँ युद्ध भइरहेको छ, आत्मिक लडाईँ भइरहेको छ हामी भित्र। त यसलाई हामीले बुझ्नु पर्दछ मित्रहरू। यो द्वन्द्वलाई हामीले बुझेनौँ भनेदेखि हामी पवित्र आत्माको नियन्त्रणमा जानुको सट्टामा हामी पापी स्वभावको नियन्त्रणमा सधैँभरि बाँचिरहेका हुन्छौँ। अब तपाईँ विचार गर्नुहोस्, यो द्वन्द्व कहाँबाट आयो भन्दाखेरि हामी फेरि फर्केर जानुपर्छ आदम र हब्बाको जीवनमा, अदनको बगैँचामा नै। जब मानिस अदनको बगैँचामा थियो, जब परमेश्वरको सङ्गतमा ऊ थियो, परमेश्वरको उपस्थितिमा थियो, उसलाई यो द्वन्द्व थिएन, उसभित्र त्यो द्वन्द्व थिएन। तर जब उसले पाप गर्दछ, पापको कारण त्यसपछि यो द्वन्द्व उत्पादन हुन्छ ऊभित्र। र त्यस पाप गर्नुभन्दा पहिला आदम र हब्बा अथवा मानिसमा आत्मिक स्वभाव प्रखर थियो अथवा स्पष्ट कुराहरू देख्दथ्यो। आत्मिक स्वभावमा उसलाई आत्मिक कुरा नै मन पर्दथ्यो, आत्मिक कुराहरू परमेश्वरका कुराहरूमै ऊ रमाउँदथ्यो, परमेश्वरले दिनुभएका कुराहरूमै ऊ इमान्दार भएर बस्न मन पराउँथ्यो। उसको आत्मिक स्वभाव एकदमै उज्यालो थियो र पापी स्वभाव उसँग सरोकार राख्नै सक्दैन थियो, कारण उसमा आत्मिक जीवनले पूर्ण रूप लिएको थियो, आत्मिक स्वभाव पूर्ण रूपमा उसमा थियो। र सांसारिक अथवा पापी स्वभाव अथवा भौतिक स्वभावमा उसलाई उसका आँखा कान खुलेका थिएनन्। अनि बाइबलले भन्दछ जब आदमले पाप गर्यो र त्यसपछि पापको कारण पापी स्वभावको हेर्नको लागि, पापी स्वभावप्रति आकर्षित बन्नको लागि उसका आँखा कान खोलिए, अर्थात् उसले अनुभव गर्दछ र देख्दछ आफैलाई बल्ल एउटा शारीरिक प्राणी, भौतिक प्राणी, र त्यसलाई अझ स्पष्टसँग बुझ्नको लागि उसको पापी स्वभाव त्यसपछि प्रखर हुँदछ। पापी स्वभाव चम्किन्छ र आत्मिक स्वभाव अँध्यारो हुन्छ, एकदमै मर्नै लागेको बत्ती जस्तै। अब त्यसले केही पनि उज्यालो देख्दैन। अब जति पनि उसले देख्दछ पापको कारण जति पनि मानिसले प्रकृतिसँग सम्बन्ध राख्छ, शरीरसँग सम्बन्ध राख्छ भनेदेखि त्यो पापी स्वभावबाट प्रेरित भएर आत्मिक स्वभाव मर्यो भन्दछ बाइबलले। र त्यसपछि जब उनले पाप गर्दछ आफूलाई नाङ्गै देख्दछ। पाप नआउन्जेलसम्म उसले परमेश्वरको पवित्रतालाई देख्दथ्यो, तर अहिले आएर उसले आफ्नो नग्नतालाई देख्दछ। नाङ्गोपना हेर्ने बित्तिकै उसलाई लाज लाग्दछ, शरम लाग्दछ। पापले गर्दाखेरि उसको पापी स्वभाव त्यसपछि प्रखर हुँदछ र आफ्नो इज्जत ढाक्नको लागि उसले प्रयास गर्दछ पात र स्याउलाहरूबाट। त्यति मात्र नभएर जब पापी स्वभावले गर्दाखेरि उसको सारा इन्द्रिय ज्ञानेन्द्रियहरू त्यसैतिर आकर्षित हुन थाल्यो भने बल्ल त्यसपछि परमेश्वरको डर पनि लाग्दछ, ऊ गएर लुक्छ परमेश्वरको नजरबाट। लाज र डर, शर्मिन्दा र डरभोग, डर लाग्दछ उसलाई त्यसपछि, जसको कारण ऊ परमेश्वरबाट टाढा हुन चाहन्छ, ऊ अलग हुन चाहन्छ। पापी स्वभावले अब मानिसलाई कहिले पनि परमेश्वरतिर ल्याउनुको सट्टामा यसले परमेश्वरबाट टाढा लैजान्छ। पापी स्वभावले कहिले पनि मानिसको जीवनमा इज्जत र सम्मान ल्याउनुको सट्टामा यसले शर्मिन्दा बनाइदिन्छ, इज्जत लुटेर लैजान्छ हाम्रो। यो अहिले छ र अदनको बगैँचामा पनि थियो। त्यहाँबाट यो पापी स्वभाव मानिसमा आयो र त्यो स्वभावबाट छुटकारा दिनको लागि ख्रीष्ट येशूले फेरि मानवीय स्वभाव नै, मानवीय शरीर नै धारण गर्नुभयो र त्यसपछि मानिसलाई उसको पापबाट छुटकारा दिन येशू ख्रीष्टले पापी स्वभाव, पापी चरित्रले, पापी विचारले, पापी कामले गरेको सबै प्रतिफल उहाँले आफ्नो शरीरमा चुक्ता गर्नुहुन्छ र यो मर्नुपर्ने मानिसलाई एउटा अर्को विकल्प प्रदान गरिदिनुहुन्छ। आदम मरे, आत्मामा मरेको थियो, शरीरमा मरेको थिएन।
परमेश्वरले भन्नुभयो जुन दिन यो फल खानेछौ तिमी मर्नेछौ भनेछ, तर बाइबलले भन्छ ऊ त अझै 930 समथिङ वर्षसम्म बाँची नै रहेको छ। त्यसकारण आदम कसरी मर्यो? परमेश्वरको संगतिबाट ऊ विच्छेद भयो, तर शरीरमा ऊ मरेको थिएन। त्यस्तै किसिमले जब ख्रिस्ट येशू संसारमा आउनुभयो, उहाँ पनि पापको लागि मर्नुभयो। अब यो मृत्युले चाहिँ हामीलाई शरीरबाट मात्र पुनरुत्थान नगरेर हाम्रो आत्माको निम्ति पनि उहाँ पुनरुत्थान हुनुभयो र हाम्रो निम्ति त्यो सम्बन्ध जुन टुक्रिएको थियो, जुन बिग्रिएको थियो, त्यसलाई उहाँले सुधार दिनुभयो। त कसरी सुधार्नुभयो, हामी बिस्तारै अगाडि जाउँ। र यो विजयी जीवन जिउनको निम्ति, सफल क्रिस्चियन जीवन जिउनको लागि, आनन्दित क्रिस्चियन जीवन जिउनको लागि यो द्वन्द्वलाई हामीले बुझ्नुपर्ने हुन्छ। र आज हाम्रा आँखा कान जति पनि खुलेका छन् ती पापी स्वभावतिर आकर्षित बन्नको लागि खुलेका छन्। हामी शरीरमै छौँ र हाम्रो स्वभाव कमजोर चाहिँ भएको छ। जसरी आत्मिक स्वभाव अदनको बगैँचामा कमजोर भयो, ख्रिस्ट येशूमा विश्वास गर्ने बेलामा हाम्रो शारीरिक स्वभाव कमजोर भयो। ख्रिस्ट येशूलाई चिन्नुभन्दा अगाडि हामी जस्तोसुकै पाप अधर्म गर्दाखेरि पनि हामीलाई कुनै प्रकारको प्रभाव हुन्थेन। हत्या गर्नेले हत्या गरि नै रहन्छ, व्यभिचार गर्नेले गरि नै रहन्छ, झुट बोल्नेले बोलि नै रहन्छ। तर जब तपाईँ मैले ख्रिस्ट येशूलाई विश्वास गर्यौं, त्यसपछि अब व्यभिचारमा पर्नेले जब व्यभिचारमा पर्दछ, उसमा एक किसिमको द्वन्द्व आगो लाग्दछ उसको जीवनमा। तर ख्रिस्ट येशूलाई चिन्नु अगाडि त्यो लाग्दैन थियो, किनभनेदेखि त्योभन्दा पहिला, येशू कहाँ आउनुभन्दा पहिला उसमा पापी स्वभावले पूर्ण राज्य गरेको थियो। तर ख्रिस्ट येशूमा आइसकेपछि अब पवित्र आत्माको स्वभावले राज्य गरेको कारण पापी स्वभाव कमजोर हुन्छ र पापी स्वभावलाई पवित्र आत्माको नियन्त्रणमा राख्नको लागि हामीलाई प्रभुले हाम्रो विवेक प्रयोग गर्नुहुन्छ र विवेकले त्यसपछि हामीलाई भन्दछ, तैँले जे गर्दैछस् त्यो गलत गर्दैछस्, त्यसबाट तैँले फर्किनु पर्दछ। यस किसिमले यो पापी स्वभावलाई ख्रिस्ट येशूमा कमजोर तुल्याइएको छ, यसलाई क्रुसमा टाँगिएको छ, तर यसबाट पूर्ण छुटकारा हामीले अझै पाएका छैनौँ मित्रहरू। त्यो दिन बाँकी नै छ, त्यो दिन आउनेछ जुन दिन तपाईँ र मेरो यो शरीरले पुनरुत्थानको रूप धारण गर्नेछ। जुन दिन ख्रिस्ट येशू सँगसँगै हामी फेरि बौरी उठ्नेछौँ, त्यो दिन पूर्ण रूपले हामी हाम्रा पापी अभिलाषा, हाम्रो भित्रको द्वन्द्व नष्ट हुनेछ। तर त्यो समय नआउन्जेलसम्म हामीभित्र यो द्वन्द्व भइ नै रहनेछ। यसको मतलब अब चाहिँ हात छोडेर त्यसो भए त म के गरौँ, पापमा छु म, त्यसकारण पापलाई स्वीकार गरेर बसौँ भन्ने स्थिति पनि आउँदछ। एकजना बहिनी धेरै प्रभुमा जिउने प्रयास गरेको गरे, तर लामो समयसम्म द्वन्द्वपछि एक दिन उनले निर्णय गरिन् र यस्तै सेवा सङ्गति सकेपछि पास्टर तपाईँसँग केही समय लिन सक्छु भन्दाखेरि बस्दाखेरि उनले निर्णय गरिन्, भनिन् म मेरो पापी स्वभावबाट छुटकारा पाउन सक्दिनँ र येशू ख्रिस्टलाई पनि इन्कार गर्न सक्दिनँ। त्यसकारण अब चाहिँ मैले यो स्वीकार गरेको छु कि म मेरो पापी स्वभावलाई नै मलाई बसमा पार्न दिन्छु र म प्रभुलाई पनि विश्वास गरिरहेको छु, सायद प्रभुले अन्त्यको दिनमा मलाई अनुग्रह गर्नुहुन्छ होला कि। बडो दुःख लाग्दो। त्यो चाहिँ उसले खालि थर्काउनको लागि, सङ्ग पाउनको लागि होइन, धेरै थाकेको त्यो व्यक्तिको अनुहारमा एक किसिमको थकावट, धेरै परिश्रम गरेको र असफल भएको, र अन्तिममा त्यही स्वीकार गर्छ उसले कि भन्छ सायद म मेरो पापी स्वभावबाट कहिले पनि छुटकारा पाउन सक्दिनँ होला भनेर उनी त्यसपछि जुन पापमा उनी फसेकी थिइन् भन्छन्, म त्यसै जीवनशैलीमा अपनाउँछु र सायद प्रभुले अनुग्रह गर्नुहुन्छ होला। येशूलाई इन्कार त म गर्न सक्दिनँ, किनभने येशूलाई इन्कार गरेको दण्ड अझ डरलाग्दो छ। तर मेरो पापी स्वभावबाट, म मेरो जुन प्रकारको पापमय जीवन मेरो छ त्यसबाट पनि म आफूलाई बचाउन छुटकारा पाउन सक्दिनँ। त्यसकारण म दुईटै कुरा स्वीकार गर्छु, म पापलाई पनि स्वीकार गर्छु, म येशूलाई पनि स्वीकार गर्छु। के भन्नुहुन्छ त्यस्तो स्थितिमा? त्यो स्थिति त्यो बहिनीको जीवनमा मात्र आएको भन्न मिल्दैन, हामीले पनि कतिपल्ट त्यो स्थितिमा आफूलाई उभ्याएको हुन सक्छौँ। म सक्दिनँ मेरो पापबाट छुटकारा पाउन, म प्रयास गर्छु तर म पतन भइहाल्छु। र यस किसिमले यो द्वन्द्वलाई हामीले बुझेनौँ भनेदेखि पवित्र आत्माको जुन सहायता, पवित्र आत्माको जुन सङ्गति, पवित्र आत्माको जुन आनन्द, त्यो सान्त्वना छ, त्यो हामी अनुभव गर्न सक्दैनौँ। त्यसै सिलसिलामा अर्को एउटा प्रश्न सोध्नुपर्ने हुन्छ। मानिस अब पापी स्वभावमा अझै पनि छ, हामीमा त्यो स्वभावले बेला बखतमा काम गरिरहेको छ, यति मात्र कि त्यो कमजोर छ। ख्रिस्ट येशूमा विश्वास गर्ने बित्तिकै अब तपाईलाई नियन्त्रण गर्ने पवित्र आत्मा हुनुहुन्छ, तर बेला बखतमा तपाईँ र मलाई ख्रिस्ट येशूबाट अलग गर्नको लागि शैतानले हाम्रै पापी स्वभावलाई प्रयोग गरिरहेको हुन्छ। त कहाँबाट त्यस्तो हुन्छ त? कसरी हामीमा भएको जुन पापी स्वभाव जसलाई हामीले क्रुसमा टाँगेका थियौँ त्यसले फेरि फेरि टाउको उठाउने मौका पाउँछ त? बाइबलले के भन्छ यसको बारेमा? र याकुबको किताबमा हामी हेरौँ, हाम्रो जीवनमा परीक्षाहरू कहाँबाट आउँछन्? यहाँ भन्छ परीक्षाद्वारा पापको जन्म हुन्छ आज हाम्रो जीवनमा। याकुबले यसरी भनेको छ 1 अध्यायको 13 पदबाट। कतिजना गर्मीले निदाउनु भयो, तरै पनि कृपया ध्यान दिनुहोस्, यो तपाईँको निम्ति महत्त्वपूर्ण वचन हुन सक्छ। याकुब 1:13 म परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हामीमा पापी स्वभाव छ अनि यो पापी स्वभावलाई कार्यरत गर्नको लागि, यसलाई काम गर्नको लागि, यसलाई प्रयोग गर्नको लागि शैतानले परीक्षा ल्याउँदछ। अब जसरी आदम र हव्वालाई परीक्षा ल्याएको थियो, जसरी प्रभु येशू ख्रिस्टलाई परीक्षा ल्याएको थियो, त्यसै गरी प्रत्येक क्रिस्चियनको जीवनमा शैतानले परीक्षा ल्याउँदछ। तर त्यो परीक्षा ल्याउने माध्यम चाहिँ अहिले हाम्रै पापी अभिलाषाहरू, हाम्रै पापी इच्छाहरू, हाम्रै पापी भावनाहरू, किनभने पापको कारण हाम्रा इच्छाहरू टुक्रिएका छन्, बिग्रिएका छन् र कता कता हामीभित्र त्यो भावना भएको कारण शैतानले फेरि त्यसै कुरोलाई चलाउँदछ र त्यसै कुरोमा हामी मन लगाउँदछौँ, त्यसै कुरोलाई विचार गर्दछौँ। र भन्छ, यहाँ भनेको छ 14 पदमा हेर्नुहोस्, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। हरेक मानिस आफ्नै इच्छाद्वारा। धेरैपल्ट हामी शैतानलाई दोष लाउँछौँ, अरू मानिसलाई दोष लाउँछौँ, कहिलेकाहीँ परमेश्वरलाई नै दोष लाउँछौँ। तर बाइबल बडो स्पष्टसँग भन्दछ कि हाम्रा आफ्नै इच्छाद्वारा हामी बिस्तारै बिस्तारै पापको जन्म दिन जान्छौँ र जब पाप बढ्दै जान्छ, पापको ज्याला मृत्यु हो, चाहे त्यो आत्मिक मृत्यु होस्, त्यहाँ चाहे त्यो शारीरिक मृत्यु होस्। यो हिमाली भेगमा बस्ने जाति छ, यो अमेरिकाको उत्तरतिर पर्ने अलास्कामा बस्ने, जहाँ सधैँभरि हिउँ नै हिउँ हुन्छ अनि त्यो हिउँमा एक किसिमको जन्तु जसले तिनीहरूका भेडा बाख्रालाई सधैँ नष्ट गरिदिन्छ, त्यो चाहिँ बोसो। त्यो बोसोलाई मार्न पनि बडा कठिन। अनि बेला बखतमा यिनीहरूका पालेका पशुजनलाई सखा पर्दछ र त्यसपछि त्यहाँका ती गोठालाहरूले बोसोलाई मार्ने एउटा विधि अपनाउँदछन्। अनि त्यो विधि चाहिँ धारिलो चक्कुलाई, एक दुईतिरै धार भएको चक्कुलाई बाख्रा भेडाको रगतमा मजाले चेपेर त्यसमा त्यसपछि जम्न दिन्छन् रगत त्यसमा धेरै लामो समय हिउँमा जमेपछि त्यसलाई जब रगत त्यसमा जम्दछ, गएर ठिक्कै त्यसलाई उल्टो पारेर हिउँमा उनीहरू लुकाएर राख्छन् र बोसोको सुँघ्ने शक्ति धेरै कडा छ, टाढा टाढाबाट उसले रगतको गन्ध थाहा पाउँदछ र गन्ध थाहा पाएपछि खोज्दै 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 आउँछ र त्यो रगतको डल्लो भेटाउँदछ। अनि रगतको डल्लोलाई भेटाउँदाखेरि बिस्तारै उसले त्यो सुङसाङ गर्दाखेरि त्यो साँच्चै रगत हो। अनि बिस्तारै त्यसलाई ऊ खान थाल्छ। खाँदाखेरि जमेको त्यो साह्रै कडा छ, खान सक्दैन। त्यसकारण जसरी बच्चाहरूले यो के खान्छ, आइसक्रिमलाई के भन्छ हामीहरू, बरफ खान्छौँ हामी। अनि त्यो बरफलाई चाटे जस्तै उसले जिब्रोलाई बिस्तारै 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 चाट्न थाल्दछ। र जसै त्यो पग्लिँदै जान्छ, उसको जिब्रोले त्यो धार भेटाउँदछ। सुरुमा त तुरन्तै भेटिँदैन, अलिकति धार देखिने बित्तिकै अलिकति उसको जिब्रो काट्छ, अनि जिब्रोमा त झन् ताजा रगत पनि आउँछ। अनि बिस्तारै बिस्तारै उसले त्यो रगत त साह्रै मिठो लाग्छ उसले, अनि जिब्रो काटिसकेको हुन्छ, उसले रगत पिइरहेको हुन्छ, उसलाई थाहा हुँदैन, चिसोले त्यो जिब्रो जमिसकेका पनि हुन सक्छ। र उसले त बिचा भन्दैछ म त बाख्राको रगत खाइरहेको छु, तर उसले आफ्नै रगत खान्छ र आफ्नै जिब्रोबाट आएको रगत पिएर ऊ त्यहाँ मर्छ। र त्यो चित्रण आज हामी हरेकका निम्ति बाइबलले स्पष्टसँग भन्छ कि हामी पनि आफ्नै अभिलाषाबाट, आफ्ना कुविचारबाट, कुइच्छाबाट हामी त्यतातिर लम्किँदै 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 जान्छौँ र जब पापको जन्म हुन्छ त्यसले त मृत्यु ल्याउँछ। चाहे त्यो सम्बन्धको मृत्यु होस्, चाहे त्यो प्रेमको मृत्यु होस्, चाहे त्यो आनन्दको मृत्यु होस्, चाहे त्यो आर्थिक कुराहरूमा आउने मृत्यु होस्, चाहे त्यो हर कुसै आत्मिक कुराहरूको मृत्यु होस्, जहाँ जहाँ पाप छ त्यहाँ मृत्यु आउँछ। पापले कहिले पनि जीवन दिन सक्दैन र पापको अन्तिम निष्कर्ष चाहिँ लाज, शरम र त्यसपछि डर। र यस किसिमले याकूबले भन्छ मानिसका आफ्ना अभिलाषाले, अब कस्तो खालको अभिलाषा तपाईँ विचार गर्नुहोस्। यूहन्नाले यसरी भन्नुहुन्छ अभिलाषाको बारेमा। पहिलो यूहन्ना त्यसको 2 अध्यायको 15 पद र 15 देखि 17 मा पढ्छु। कस्ता खालका अभिलाषा? संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यस किसिमले संसारका अभिलाषाले हामीलाई कतिपटक वंशलाई रगततिर आकर्षण गरे जस्तै हामीलाई पनि ती कुराहरूतिर, पापतिर आकर्षण गर्दछ। र हामी एक दिन, दुई दिन, एक दिन विचार गर्छौँ, दुई दिन विचार गर्छौँ र बिस्तारै बिस्तारै त्यसले हामीमा पापको जन्म दिन्छ। हामी अगाडि बढ्दै जाउँ, फेरि फर्केर त्यहाँ हामी आउनेछौँ केही समयपछि। र यसरी परीक्षाले हामीलाई हामीभित्र लुकेर रहेको, दबेर रहेको पापी स्वभावलाई फेरि बाहिर निकालिदिन्छ। हारिसकेको हाम्रो पापी स्वभाव जब हामी आफ्नो अभिलाषालाई नियन्त्रण गर्दैनौँ अथवा शरीरका कुराहरूमा मन लगाउँदै अगाडि जान्छौँ भनेदेखि त्यसपछि यसले हाम्रो जीवनमा फेरि शरीरका अभिलाषालाई अगाडि ल्याउँछ र आत्मिक जीवन अथवा पवित्र आत्माको अगुवाईलाई पन्छाइदिन्छ। हामी आत्माको अगुवाईबाट हिँड्नुको सट्टामा शरीरका अभिलाषाबाट अगुवाई भएर अगाडि गएका हुन्छौँ। तर ख्रीष्ट येशूले हामीलाई एकदमै यो पापी स्वभाव अभिलाषाले कहिले पनि त्यहाँबाट उम्कनै नसक्ने चाहिँ बनाउनु भएको छैन। धेरै क्रिस्चियनले भन्छन् म त यहाँबाट उम्किनै सक्दिनँ, मेरो पापी स्वभावबाट म कहिले विजय पाउन सक्दिनँ भनेर भने तापनि बाइबलले त्यसलाई स्वीकार गर्दैन। बाइबलले त हामीलाई भन्छ जसरी परमेश्वर पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हौ। हामीमा पाप हुनु हुँदैन, हामीमा पापी अभिलाषाले हामीलाई नियन्त्रण गरेको हुनु हुँदैन भनेर बाइबलले भन्दछ। तर दुर्भाग्य के छ भन्ने चाहिँ कतिपटक हामी चाहिँ परमेश्वर जस्तै हुन खोज्छौँ। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हौँ भनेर बाइबलले भनेको छ। तर हामी कहिले पनि परमेश्वर जस्तो पवित्र बन्न सक्दैनौँ। यदि बन्छौँ भनेदेखि उहाँले बनाएर मात्रै, उहाँले हामीलाई पवित्र बनाउनु भयो भने हामी पवित्र बन्न सक्छौँ। यदि उहाँले बनाउनु भएन भने चाहिँ हामी कहिले पनि पवित्र बन्न सक्दैनौँ। दोस्रो कुरो, परमेश्वरको पवित्रता र हाम्रो पवित्रतामा धेरै भिन्नता छ। जसै उदाहरणको लागि परमेश्वरको क्रोधले पनि उहाँको महिमा गरेको हुन्छ र यसले मानिसमा मुक्ति ल्याएको हुन सक्छ। तर हाम्रो क्रोधले त परमेश्वरको बदनाम र हामीलाई पनि क्षति गर्दछ। परमेश्वरको बदलाले परमेश्वरको महिमा गरेको हुन्छ, तर हाम्रो बदलाले हाम्रो क्षति गरेको हुन्छ। त्यसकारण परमेश्वरको पवित्रता र हाम्रो पवित्रतामा भिन्नता छ। परमेश्वर आफ्नै स्वभावमा पवित्र हुनुहुन्छ, तर आज हामी चाहिँ परमेश्वरले बनाएको कारण पवित्र भएका छौँ।
त कसरी पवित्र हुन्छौँ हामीहरू आज? यसमा पनि समस्या छ। धेरैपल्ट हामी आफै प्रयास गर्छौँ पवित्र हुनको लागि, जसै उपवास बसेर हो, उपवासको पनि महत्व छ, प्रार्थना गरेर हो, प्रार्थनाको पनि महत्व छ, बाइबल पढेर यसको पनि महत्व छ, संगतिमा आएर यसको पनि महत्व छ। तर यी कुराहरूले हामीलाई पवित्र बनाउन सक्दैन। पवित्र त परमेश्वरले मात्रै बनाउन सक्नुहुन्छ। त कसरी परमेश्वरले पवित्र बनाउनुहुन्छ त? हामी रोमीको किताबको 3 अध्यायमा एउटा खण्ड पढौँ। बाइबल हाम्रो अन्तिम आधार हो। त्यसको 21 पदबाटै हेरौँ। रोमी 3:21 देखि लिएर म 26 सम्म पढ्छु। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको। परमेश्वरको धार्मिकता, यहाँ त पवित्रता भन्ने कुरा पनि आउँदछ। परमेश्वरसँगको ठिक सम्बन्ध। हाम्रो धर्म कर्मले हामीले आफ्नो सम्बन्ध उहाँसँग कायम गर्न सकेका होइनौँ, तर परमेश्वरले यो प्रकट गर्नुभएको छ। किनभने केही भेद छैन, किनकि 23 पद सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। यो पद हेर्नुहोस्, हामी सित्तैमा धर्मी ठहरिएका छौँ ख्रीष्ट येशूको धार्मिकताको कारण। 25 परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। प्रायश्चित, हामी पापको कारण मर्नुपर्ने थियो, तर ख्रीष्ट येशू हाम्रो लागि मरिदिनु भयो र उहाँले हाम्रो पापको प्रायश्चित गरिदिनु भएको छ। त्यो चाहिँ आज हामीलाई उहाँले विश्वासद्वारा दिनुभएको छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धर्मीमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभएको हो। फेरि राम्रोसँग हेर्नुहोस्, येशूमा विश्वास गर्नेलाई उहाँले धर्मी ठहराउनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस पवित्र मानिस हो। अर्को शब्दमा त कसरी पवित्र भयो भन्नुहुन्छ भनेदेखि सित्तैमा पवित्र भयो, किनभने परमेश्वरले उसलाई उसका पापको क्षमादान गर्नुभएको छ। आज येशू ख्रीष्टले तपाईँ र मलाई हाम्रा पाप र अधर्मको क्षमा दिनुभएको कारण तपाईँ र म परमेश्वर जस्ता हुन सकेका छौँ। त हाम्रो पवित्रता कस्तो पवित्र हो भनेदेखि यो क्षमा पाइएको पवित्रता। पापको ज्याला मृत्यु थियो, तर ख्रीष्ट येशूले त्यो तिर्दिनु भयो र आज हामीलाई सित्तैमा जीवन दिनुभएको छ, कारण उहाँले हाम्रा पाप क्षमा गर्नुभएको छ। त हामीलाई अपवित्र बनाउने चिज थियो पाप, अनि ख्रीष्ट येशूले हाम्रा पाप क्षमा गर्नुभएको कारण आज हामी पवित्र भएका छौँ। अन्यलमा पर्नुभयो कि हामी कसरी पवित्र भयौँ? परमेश्वरले हामीलाई क्षमा दिनुभएको कारण। ख्रीष्ट येशूमा उहाँले हाम्रो पाप आफ्नो शिरमा लिनुभयो र क्रुसमा पिताबाट पनि उहाँ वञ्चित हुनुभयो केही समय, र हाम्रो निम्ति उहाँले त्यो मृत्यु चाखिदिनु भयो र हामीलाई चाहिँ उहाँले पापको बदला दिनुको सट्टामा पापबाट आउने त्यो दण्ड भोगेर क्षमा दिनुभयो। यसकारण क्रिस्चियन जीवन चाहिँ अब पश्चाताप र क्षमादानको जीवन भयो। जब जब तपाईँ म पाप गर्दछौँ त्यसपछि हामी पश्चाताप गर्दछौँ। अनि मसँग समय भएको भए हामी यूहन्नामा जान्थ्यौँ कि यदि कसैले ममा पाप छैन भने त्यो झुट बोल्दैछ र परमेश्वरलाई नै उसले झुटो ठहराउँदैछ। तर यदि त्यहाँ अर्को दुई यूहन्ना पहिलो यूहन्ना 2 अध्यायको 1-2 यदि कसैले पाप गरिहालेछ भने पनि त्यो हरेस, त्यसले हरेस नखाओ, किनभनेदेखि हाम्रो निम्ति परमेश्वरको सामनेमा बोलिदिने एकजना व्यक्ति हुनुहुन्छ जो आफै हाम्रो पाप, हाम्रो मात्र नभएर सारा संसारको पापको बलिदान हुनुभएको छ। ख्रीष्ट येशूले हामीलाई क्षमा दिनुहुने भएको कारण हामी पवित्र जीवन बिताउन सक्छौँ। तपाईँ र मैले उपवास बसेर, तपाईँ र मैले प्रार्थना गरेर हामीले पवित्र जीवन बिताएका होइनौँ कि येशू प्रभुले हाम्रा पापबाट हामीलाई क्षमा दिनुहुने भएको कारण हामी पवित्र भएका छौँ। यो स्पष्टै पार्नु पर्यो।
त यस्तो समाधानपूर्ण जीवन पाउँदा पाउँदै पनि, यस्तो पवित्र जीवन पाउँदा पाउँदै पनि, येशू ख्रीष्टले हाम्रो जीवन उजाड भएको अवस्थामा बगैँचा जस्तो बनाउने हुँदा हुँदै पनि हामी फेरि किन पापतिर लम्किन्छौँ त? किन हाम्रो बीचमा यो फेरि सङ्घर्ष आउँछ त? भन्दा एउटा कुरो त हाम्रो आफ्नै पापी इच्छा र अभिलाषाहरूबाट। त यी पापी इच्छा र अभिलाषाहरूलाई प्रेरित गर्नको लागि शैतानले परीक्षाको प्रयोग गर्दछ। हामीलाई त्यस्तै अवस्थामा खडा गरिदिन्छ मित्रहरू, त्यस्तै परिस्थितिमा हामीलाई डोर्याइदिन्छ जहाँ चाहिँ हाम्रा पापी स्वभाव, जसरी आदमले पाप गरेपछि आफ्नो त्यो भौतिक कुराहरूमा ऊ आँखा लगाउन सक्ने भयो, त्यसै गरी नै परीक्षाले हाम्रो त्यो मरिसकेको आत्मालाई अथवा मरिसकेको पापी स्वभावलाई पनि फेरि आँखा खोलेर हेर्न लगाउन मद्दत गर्दछ। त यी हाम्रा पापी स्वभाव, हाम्रा यी विचार जो कमजोर छन्, परमेश्वरलाई छान्नुको सट्टामा मानिसले पापै छान्दछ। यो कहाँबाट यस्तो भयो? एउटा कुरो हितोपदेश 18:19 यसरी भनिएको छ कि चित्त दुखेको भाइलाई जित्न एउटा सहरलाई जित्नुभन्दा पनि गाह्रो विषय हो। मैले भेटाएँ भने म तपाईँलाई पढिदिन्छु। 18:19 पदमा यसरी भन्छ, किलाबन्दी गरिएको सहरलाई बसमा ल्याउनुभन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन् गाह्रो हो। यहाँबाट एउटै मात्रै कुरा म तपाईँको सामने राख्न चाहन्छु। हामीमा किन पापी स्वभाव एकदमै चरम रूपमा देखा पर्दछ ख्रीष्ट येशूलाई विश्वास गरिसक्दा पनि? यो प्रश्नको छ। हामीभित्र किन जहिले पनि द्वन्द्व आउँछ? हामी किन छिटै पतनमा जान्छौँ? किन हामी ख्रीष्टलाई मन नपर्ने कुरा छिटै गर्छौँ? एउटा कुरो त हाम्रा आफ्ना खराब विचारबाटै, अभिलाषाबाट। दोस्रो कुरो हाम्रा टुक्रिएका भावनाहरूबाट। चित्त हाम्रो दुखेको छ। चित्त भन्ने बित्तिकै हाम्रो हृदय, हाम्रो हृदयमा लागेका चोट, घाउ, हाम्रो भावनामा लागेका घाउहरू, हाम्रो भित्रपट्टि जुन प्रकारको भावना हुनुपर्ने थियो कता कता त्यो टुक्रिएको छ, बिग्रिएको छ, भत्किएको छ। र त्यसै गरी कसैको चित्त दुखेको छ भने त्यो मान्छेलाई गएर सुधार्न साह्रै गाह्रो, त्यो मान्छेलाई फेरि सम्झाउन अत्यन्तै गाह्रो हुन्छ। किनभने यो टुक्रिएको भावनाले असल र खराब छुट्याउन जान्दैन। जब हाम्रा भावनामा चोट पुगेको छ त्यतिखेर के असल हो के खराब हो भनेर छुट्याउन गाह्रो पर्दछ। र जस्तो भावना यहाँ जाग्छ त्यसपछि हामी त्यस्तै गर्न जान्छौँ। मानिस परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो, जसमा हाम्रो मगज छ। जसरी परमेश्वरले पनि आफ्नो मगज अनुसार सबै कुराहरू सोच्नुहुन्छ, हामी पनि सोच्न सक्छौँ। त्यसपछि हाम्रो इच्छा छ, जसरी परमेश्वरको पनि इच्छा छ। अनि तेस्रो कुरो, परमेश्वरका पनि भावना छन्, हाम्रा पनि भावनाहरू छन्। त्यसकारण हाम्रो मन छ, इच्छा छ र भावना छ। र यो भावनामा जब चोट लागेको छ तपाईँको भनेदेखि तपाईँ र मैले त्यसपछि असल र खराब छुट्याउन साह्रै गाह्रो पर्दछ। विशेष गरी बचपन कालदेखि नै हाम्रा भावनाहरूमा जुन प्रकारको विकास आउनुपर्ने हो, त्यो विकास आउनुको सट्टामा त्यहाँ विकार आएको हुन सक्छ, त्यहाँ भत्किएका भावनाहरू हुन सक्छन्। उदाहरणको लागि कैनलाई विचार गर्नुहोस्। जब उसले परमेश्वरले हाबिलको भेटी स्वीकार गरेको देख्दछ र आफ्नो भेटी चाहिँ स्वीकार गरेको नदेख्ने बित्तिकै उसमा रिस उठेर आउँदछ। उसलाई चोट लाग्यो, उसका भावनामा एक किसिमको प्रहार भयो कि कस्तो परमेश्वर मेरो चाहिँ स्वीकार नगर्ने, मेरो भाइको चाहिँ गर्ने। सायद आमा बाबुबाटै उसले त्यो प्रहार पाएको हुन सक्छ। आमा बाबुले नै भाइलाई माया गर्ने, दाइलाई नगर्ने गरेको पनि हुन सक्छ। बचपनदेखि नै हाम्रो नेपाली समाजमा हामीले देखेका छौँ, बाउ आमाबाट पक्षपात भएर धेरैको जीवनमा डमाडोल भएको छ। सानै बचपन कालदेखि नै हामी हाम्रा भावनाहरूमा जसरी हुर्किनु पर्ने थियो, एउटा बाँसको थुमालाई पनि त्यो टुसालाई पनि तपाईँले राम्रोसँग स्याहार सुहार गर्नुभयो भनेदेखि भोलि त्यो गजबको थुमा हुन्छ। तर त्यो भर्खरै पलाउने आँटेको त्यो टुसालाई त्यसमाथि तपाईँले झार कसिङ्गर माटो मैलो थुपारिदिनु भयो, त्यसलाई थिचिदिनु भयो काठले इत्यादिले गर्दाखेरि त्यो बाङ्गो टिङ्गो हुन्छ र कहिलेकाहीँ त त्यो जस्तो प्रकारको बाँस हुनुपर्ने त्यो बाँस हुन सक्दैन। कारण बचपन सानै समयदेखि नै भर्खरै उसमा जुन प्रकारका सम्भावनाहरू थिए ती सम्भावनामा चोट पुग्यो हाम्रो समाजले गर्दाखेरि, हाम्रो वातावरणले गर्दाखेरि। र आज विज्ञानले पनि यो प्रमाणित गरेको छ। विज्ञानले स्पष्टै बताइदिएको छ जुन कुरो प्रभुको वचनले हजारौं वर्ष अगाडि नै बताउँदै आएको छ कि यदि टुक्रिएका भावना छन् भनेदेखि हृदयमा लागेको घाउ भएको व्यक्तिलाई सुधार्न अत्यन्तै गाह्रो पर्दछ। जबसम्म त्यो घाउ निको हुँदैन तबसम्म त्यो व्यक्तिलाई आफैलाई पनि उसले आफूलाई सुधार्न सक्दैन। उदाहरणको लागि एउटा जवान बालिका 5 वर्षको 7 वर्षको थियो, रहर लाग्दो परिवार थियो, कलिलो जीवन थियो, उसमा धेरै सम्भावनाहरू थिए। तर 7, 8, 9 वर्ष हुँदाखेरि परिवारका सदस्यबाट हुन्छ कि बाहिरका मानिसबाट ऊ बलात्कृत हुन्छ अथवा उसको इज्जत लुटिन्छ, उसको जीवनसँग ख्याल ख्याल गरिन्छ र पछि त्यो बालिका हुर्किँदै जान्थे, 13 जब 15 वर्षको हुन्छ र बिस्तारै बिस्तारै उसमा यस किसिमको भावनात्मक रुकावट आएको छ जब ऊ कसैलाई पूर्ण रूपले प्रेम पनि गर्न जान्दिन र यहाँसम्म कि आफैलाई पनि उसले एक किसिमको इज्जतदार व्यक्तिको रूपमा हेर्नुको सट्टामा घिनलाग्दो व्यक्तिको रूपमा हेर्दछ। उसले आफैलाई इज्जत दिन सक्दिन र कतिपटक त सानै उमेरमा उसको इज्जतमा ख्यालबाड गरिएको कसैको अरूको पापको कारण, उसको पाप होइन, अरूले उसमाथि गरेको प्रहारको कारण, अरूले उसको हृदयमा चोट पुर्याएको कारण, अरूले उसको भावनामा ख्याल ख्याल गरेको कारण पछि जब ऊ तरुणी हुँदछ त्यसपछि ऊ आफै वेश्यावृत्ति व्यभिचारका कुरातिर आफैले सुम्पिदिन्छ। किनभनेदेखि भित्रपट्टि त्यो फोहोर फिलिङ महसुस छ, आफैलाई उसले क्षमा दिन सकेको छैन। कता कता उसको भावनामा लागेको चोटको कारण उसले आफैलाई पापमा सुम्पिदिन्छ। तिरस्कृत व्यक्ति त्यस्तै हो, सानै बचपनदेखि नै ऊ तिरस्कृत भएको छ भनेदेखि पछि गएर ऊ कुनै मानिससँग पनि असल सम्बन्ध सुधार्न सक्दैन, सबैबाट ऊ तिरस्कृत भएको अनुभव गर्दछ। जसरी एउटा बलात्कृत बालिकाले जीवनकालसम्म आफ्नो श्रीमानलाई बिहा गरेर असल परिवार भइसक्दा पनि भित्रपट्टि त्यो फोहोरीपनाबाट उसले छुटकारा पाएको हुँदैन र न ऊ आफ्नो श्रीमानलाई माया गर्न सक्छ राम्रोसँग, न छोराछोरीलाई, र नभन्दै कति त्यो भित्रपट्टिको त्यो आवाज छ, तैँले पाप गर्दैछ, तैँले भुल गरेको छ, तैँले दोषी भावनालाई उसले सहन नसकेर पछि सम्पूर्ण रूपले पापमै सुम्पिदिन्छ आफूलाई। त्यस्तै किसिमले तिरस्कृत व्यक्ति पनि सबैसँग झगडा गर्ने, सबैसँग कलह गर्ने, कसैसँग मिलेर बस्न नसक्ने, किनभने बचपनदेखि नै उसलाई धेरैले तिरस्कार गरेको छ। आमा बाबुबाट तिरस्कृत, साथीभाइबाट तिरस्कृत, दाजुभाइ दिदीबहिनीहरूबाट तिरस्कृत, कतिपटक त व्यवहारी भएपछि श्रीमान श्रीमतीबाट तिरस्कृत। यो पापी अभिलाषालाई टुक्राइदिएको कारण शैतानलाई थाहा हुन्छ त्यसपछि कुन मानिस कुन क्षेत्रमा कमजोर छ, अनि उसले ल्याउने परीक्षाहरू पनि त्यस्तै कमजोर तर्फबाट आउँदछन्। र भावनामा जुन चोट लागेको छ, यो स्याटर्ड इमोसन, टुक्रिएका भावनाहरू, अनि शैतानले त्यसलाई प्रयोग गर्दछ मित्रहरू। र हामी प्रभुमा हुर्किन चाहन्छौँ, मन लाग्छ स्वर्ग जान, प्रभुलाई खुसी पार्न, तर कता कता हाम्रो विगतमा भएको त्यो चोट, त्यो घाउ छ, त्यो निको हुन सकेको छैन। अनि हामी सजिलै रिसाउने व्यक्ति पनि त्यस्तै हो। मान्छे जन्मसिद्धै रिसिएर आउँदैन, जन्मसिद्धै मान्छे व्यभिचारी भएर आउँदैन, जन्मसिद्धै मान्छे झगडालु भएर आउँदैन, जन्मसिद्धै मान्छे चोर भएर आउँदैन। तर जब त्यसपछि उसका भावनाहरूमा चोट पुर्याइन्छ, त्यसपछि त्यो टुक्रिएका भावनाले उसको चाहनामा असर पुर्याउँदछन्। र हामीलाई त हामी कहिले पनि परमेश्वरको नजरमा ठिक नहौँ भन्नको लागि उभिरहेको छ एकजना व्यक्ति, त्यसलाई बाइबलले शैतान भन्दछ। अनि त्यही कुराहरू हामीलाई चलाउँदछ र बेला बेलामा हामीलाई पापमा रुवाउँछ, फसाउँछ। त्यसकारण तपाईँ र मेरा भावनासँग यदि विगतमा ख्याल ख्याल गरिएको थियो भनेदेखि सायद तपाईँ आज पनि प्रभु येशूलाई जुन प्रकारले विश्वास गर्नुपर्ने हो त्यो गरी नसक्नु भएको हुन सक्छ। म आफ्नै उदाहरण धेरै पटक दिन्छु।
मैले यो कुनै व्यक्तिले भनेको कारण, पढेको कारण म तपाईँलाई व्यक्त गर्न खोजेँ। म आफ्नै जीवन मलाई परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्न धेरै सङ्घर्ष गर्नु परेको थियो। सुरुमा जब मैले यूहन्ना 15 अध्यायको 15-16 पद पाएँ, ओहो प्रभुले भन्नुभयो अबदेखि म तिमीलाई नोकर होइन, म तिमीलाई मित्र भन्नु भन्दाखेरि त्यो अत्यन्तै मेरो लागि गजबको प्रकाश थियो। ओहो म त येशू ख्रीष्टको मित्र। तर यूहन्ना 1 अध्यायको 12 पद पढ्ने बित्तिकै फेरि कता कता जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीलाई आफ्नै सन्तान हुने हक दिनुभयो भन्दाखेरि म र मेरो बाउको सम्बन्धमा जुन प्रकारको प्रहार थियो, मेरो भावनामाथि जुन प्रकारको खेल खेलिएको थियो, मैले परमेश्वरलाई बाउभन्दा धेरै सङ्घर्ष गर्नु परेको थियो, धेरै मेहनत गर्नु परेको थियो र म भित्रको त्यो घाउ निको पार्नुको लागि मैले मेरो बाउ कहाँ जानुपर्ने थियो र मैले बाउसँग भन्नुपर्ने थियो, मैले मेरो बाउलाई बाउ भन्न सक्दिनँ। मलाई काका भन्न साह्रै मनपर्छ, दाई भाइ भन्न मनपर्छ, तर बाउ भन्ने शब्द अत्यन्त गाह्रो शब्द थियो, किनभने मैले जीवनमा बाउबाट धेरै धोका पाएको थिएँ। त्यस्तै किसिमले तपाईँको भावनासँग यदि कसैले बचपनदेखि नै ख्याल, अब हेर्नुहोस्, पश्चिमी संसार एकदमै खुला छ। पश्चिमी संसार मनमा लागेको कुरा उनीहरू जे पनि व्यक्त गर्न पाउँछन् र त्यहाँ देखिन्छ बाउले 5 वर्षको आफ्नो छोरीलाई बलात्कार गरेको हुन्छ र यो छोरी लामो समयसम्म लाज, शरम, डर, इज्जतको कारण त्यो कुरालाई लुकाइराख्छ, लुकाइराख्छ, लुकाइराख्छ। जब 18-20 वर्षको हुन्छ त्यसपछि त्यो व्यक्त हुन्छ र उसको जीवन अस्तव्यस्त हुन्छ अनि औषधि उपचार गर्छ इत्यादि गर्दाखेरि अनि बल्ल थाहा पाउँछ मेरो जीवनको खास कारण चाहिँ ममा कुनै रोग होइन, मेरो भावनामा चोट लागेको थियो। उनीहरू व्यक्त गर्न सक्छन्। आज धेरैले चङ्गाई पाइरहेका छन्, तर हाम्रो समाज चाहिँ लुकाएर राख्ने समाज। अनि लाग्छ हाम्रो त सारा बाउहरू नेपालमा जन्मेका सबै बाउ चाहिँ स्वर्गदूत हुनु, उनीहरूले आफ्ना छोरीलाई कहिले पनि उनीहरूले यस्तो नराम्रो गरेको छैन भनेर लाग्छ। कहिले पनि आफ्नो परिवारमा यो हाड नाताको समस्या त छैन होला भनेर ठान्छौँ। तर मित्रहरू, यो देखाउन नसकिने भएको कारण, यो व्यक्त गर्न नसक्ने भएको कारण बचपनदेखि छोरा छोरीहरूको जीवनमा कि त परिवारका सदस्यबाट, कि त छिमेकीहरूबाट, कि न मित्रबाट कहीँ न कहीँ हाम्रा भावनामा प्रहार गरिएको छ, टुक्रिएका छौँ हामीहरू। अनि जसको कारण हामी आज ख्रीष्ट येशूमा आइसक्दा पनि स्वतन्त्र जीवन बिताउन असफल भएका छौँ। रिस, फोहोरीपन, यति मात्रै नभएर दोस्रो कुरो, जब यस किसिमले हाम्रा भावनामा चोट पुग्दछ त्यसपछि यसले हाम्रा सोच्ने कुराहरूलाई पनि आफैतिर ढल्काउँदछ। उदाहरणको लागि रोमी 8 अध्यायमा हेर्नुहोस्। हाम्रा विचार, मैले सुरुमै याकुबबाट भने, त्यसपछि हाम्रो मगजको पनि त्यहाँनिर धेरै अर्थ छ, महत्त्वपूर्ण भूमिका खेल्दछ मगजले। भावनाले त खेल्यो, भावनाका कैदी हामी छौँ भनेदेखि जबसम्म हामी त्यसलाई प्रभु कहाँ लगेर त्यसको औषधि उपचार गर्दैनौँ तबसम्म त्यसले हामीलाई दुःख दिइरहेको हुन्छ। त्यसपछि अब आयो मगजको कुरो, रोमिया 8:5बाट हेर्नुहोस् त। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन् र तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। मन भनेको हाम्रो सोचाइ, हाम्रो मगज, यो सोचिरहन्छौँ हामीहरू यी कुराहरू। किनभने पाप स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। अब भावनामा चोट पुगेको छ, हाम्रो बचपनमा आगो लगाइएको छ हाम्रो जीवनमा, कतिपटक आफ्नै गल्तीले, कतिपटक अरूको गल्तीले भने, अनि यसले हाम्रो मगजलाई कैद बनाइदिन्छ। हाम्रो मगजबाट त्यो हामी निष्कासन गर्न खोज्छौँ, सक्दैनौँ। यो मगजमा त्यो यस्तो किसिमले छाप लगाइएको छ। कतिपटक त हेर्नुहोस्, तपाईँ के कुनै प्रकारको एउटा व्यक्ति देख्ने बित्तिकै तपाईँ अचम्मले तर्सिनुहुन्छ, तपाईँलाई थाहा छैन किन त्यो व्यक्तिसँग तपाईँ तर्सिनुभयो। कता कता सानै बचपनमा तपाईँको जीवनमा त्यस्तै खालको व्यक्तिले कुनै प्रकारको घात गरेको थियो, तर तपाईँ बिर्सिसक्नु भए पनि यता हाम्रो मस्तिष्कमा त्यो लुकेर रहेको छ।
कुनै कुनै खानेकुरा तपाईँ देख्ने बित्तिकै उल्टी आउँछ, किनभनेदेखि त्यो खानेकुरा खाँदाखेरि एकपटक तपाईँ बिरामी हुनुभएको थियो। यसले हाम्रो मगजमा यस्तो किसिमको छाप लगाइदिएको हुन्छ जो हामी बिर्सन सक्दैनौँ। त्यस्तै किसिमले मित्रहरू, येशू ख्रिस्टमा आइसक्दा पनि हाम्रो आत्माले त नयाँ गरी जन्म लिएको छ, तर हाम्रो मगजले नयाँ जन्म पाएको छैन। हामी शरीरमा नै छौँ। अब जे तपाईँको मगजमा धेरै समय खेल्दछ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। अधिकांश समय तपाईँले के सोच्नुहुन्छ, यहाँ विशेष गरी जवान जवानीहरूको मगजमा कस्तो प्रकारको भावना खेल्छ, त्यो व्यक्तिको चरित्र पछि गएर त्यस्तै बन्छ। हामी जो अधवैंसे छौँ, वृद्धावृद्धि भइसके पनि हाम्रो मगजमा के कुरोले धेरै समय लिएको छ, हामी त्यस्तै व्यक्ति बन्दछौँ। र त्यसै कारण पावल यहाँनिर भनेको छ कि पाप शरीरका कुरामा मन लगाउने, पाप स्वभावमा लागेको मन कहिले पनि परमेश्वरलाई रिझाउन सक्दैन। हाम्रो आत्मामा प्रभुले नयाँ गरी जन्म दिनुभएको छ अनि बाइबलले हामीलाई त्यसपछि मगजलाई परिवर्तन गर्ने कुरो हराएको छ। त तपाईँ र म यदि हार खाँदैछौँ, क्रिस्चियन जीवनमा हारेको व्यक्ति हौँ हामी भनेदेखि तपाईँको भावनालाई ठिक विचार गर्नुहोस्। तपाईँको बचपनदेखि कस्तो खालको व्यक्ति तपाईँ बन्नुभएको छ। हाम्रो वातावरण यस्तो, मतलब आमा बाबालाई गएर दोष लाउने होइन, त्यसले सहायता गर्दैन। तपाईँको छिमेकीलाई दोष लाउने पनि त्यसले पनि सहायता गर्दैन। तपाईँले आफूलाई दोष लाए पनि हुँदैन। अब यदि तपाईँको भावनामा लागेका चोट थिए भने पनि हामी जाने ठाउँ येशू ख्रिस्ट मात्रै हुनुहुन्छ मित्रहरू। तपाईँको पापको, तपाईँले जति पनि अधर्म गर्नुभएको छ त्यसको लेखा प्रभुले तिरिसक्नु भएको छ। तर आज तपाईँले हरेक दिन जुन प्रकारको व्यवहार गर्दै हुनुहुन्छ, जुन प्रकारको जीवनशैली अपनाउँदै हुनुहुन्छ, त्यसको लागि पनि प्रभुले प्रावधान राख्नु भएको छ। अनि त्यो प्रावधान पनि येशू कहाँ नै जानु हो। अनि उहाँले त्यो निको पार्ने प्रतिज्ञा गर्नुहुन्छ। र हाम्रो मगज पनि कतातिर हाम्रो मगज खेल्छ। तपाईँ एक्लै हुँदाखेरि के सोच्नुहुन्छ? राति सुत्नुभन्दा पहिला तपाईँको दिमागमा के खेल्छ? एकदमै महत्त्वपूर्ण कुरो छ, हेर्नुहोस् मित्रहरू। सुत्नुभन्दा अगाडि तपाईँको मगजमा जे छ त्यसले रातभरि तपाईँको शरीरमा काम गर्दछ। यसै कारण क्रिस्चियनहरू धेरैले हामी सुझाव दिन्छौँ, सुत्नुभन्दा पहिला प्रभुलाई धन्यवाद दिएर प्रार्थना गरेर प्रभुको वचन सम्झेर सुत्नु। यो मगज माझ्न सकिने चिज हो र यसलाई प्रमाणित पनि गरेको छ रुसमा र चीनमा र रोमानियामा पनि र उता क्याम्बोडिया, भियतनाममा पनि। जब कम्युनिस्टहरूले त्यहाँनिर सत्ता कब्जा गरे त्यसपछि धेरै इसाईहरूलाई, धेरै विश्वास गर्ने क्रिस्चियनहरूलाई यो त पश्चिमी देशको जासुस हो भनेर आरोप लगाइएको थियो। र तिनीहरूले त्यसपछि यो सायद नेपालमा पनि हाम्रा माओवादीले त्यस्तै यो नयाँ गरी शिक्षा दिनलाई के भन्छन् हामी, कसैले सहायता गरिदिनुहोस्, रिएजुकेसन, पुनर्शिक्षा। हरेकलाई पहिला जे सिकेको थियो त्यसको मगज धोएर नयाँ शिक्षा हालिदिनु पर्ने, नौलो शिक्षा। अनि धेरै मानिसहरूलाई यस्तो किसिमका तौर तरिकाले उनीहरूको मगजबाट येशूको विश्वास मेटाइदिनको लागि धेरै मेहनत गर्यो, धेरैका दिमागमा त्यो सफल पनि भयो। तर थोरै व्यक्तिहरू मात्रै बाँचे जसले 12-15 वर्ष, 18 वर्ष, 20 वर्षसम्म चीनमा 20 वर्षसम्म एकजना व्यक्तिको दिमाग धुने प्रयास गरिएको थियो। धेरैको दिमाग धोइए, धेरैले येशूलाई इन्कार गरे, धेरैले मण्डलीको विरोध गरे। तर एकजना व्यक्ति जो वाचमन नी भन्ने जसको नाम थियो, 20 वर्षसम्म उनलाई उनको मगज धुने प्रयास गरियो माओको सरकारले। तर उनको अन्तिम पत्रमा पनि जब उनी 20 वर्षपछि मरे, उनलाई मुटुको रोग लागेको थियो, झ्यालखानामै ताडना दिँदै मर्दाखेरि उनको अन्तिम पत्र आफ्नो दिदीलाई लेखिएको थियो र भन्थ्यो, म मेरो आनन्दमा अझै रमाइरहेको छु। त्यहाँ येशूको नाम, बाइबलको नाम लियो भने त्यो चिठी दिइँदैन थियो परिवारलाई। अनि उनले मैले मेरो आनन्द बचाइराखेको छु। त्यो उनको अन्तिम पत्र थियो। 20 वर्षको दुःख, 20 वर्षसम्म माओका अनुयायीहरूले यो पास्टरलाई देशद्रोही भनेर उनले आफ्ना मानिसमा प्रभुको सुसमाचार प्रचार गर्ने गल्ती गरेका थिए।
उनको गल्ती भनेको येशू ख्रीष्टले तपाईँलाई जीवन दिनुहुन्छ भनेर प्रचार गरेका थिए, तर उनलाई दोष लगाइयो देशद्रोही, पश्चिमी जासुस। यो मगज धुन सकिन्छ यदि तपाईँले परमेश्वरमा आफूलाई स्पष्टसँग समर्पित गर्नु भएको छैन भनेदेखि सजिलै दुष्ट आत्माले तपाईँलाई दिनदिनै तपाईँले घिनलाग्दो कुराहरू विचार गर्नुहुन्छ, दिनदिनै फोहोर कुरामा विचार गर्नुहुन्छ भनेदेखि तपाईँको मगजबाट परमेश्वरको वचनको छाप छिटी हटेर जान्छ अनि सजिलै तपाईँ पापतिर लम्किनुहुन्छ। उदाहरणको लागि कुनै पनि पुरुषले आफ्नो श्रीमतीलाई एक दिनमा त्याग्दैन। झगडा गरेर रिस उठेको बेलामा तँलाई छोडिदिन्छु भन्ला, तर हृदयमा उसले कहिले पनि त्यागेको हुँदैन। तर यदि उसले कुनै एक दिन आफ्नो श्रीमतीसँग चित्त दुखेको बेलामा अरू कुनै परस्त्रीसँग गएर मिठो बोल्ने मौका पायो अनि एक दिन बोल्यो, दुई दिन बोल्यो, तीन दिन बोल्यो, चार दिन, बिस्तारै बिस्तारै गर्दाखेरि त घरमा बस्नुको सट्टामा त्यही बहिनी दिदी कहाँ गएर उसलाई बस्न मन लाग्छ। र जतिसुकै इमान्दार क्रिस्चियन भए पनि एक दिन, किनभने उसले त्यसैको घरमा जाँदाखेरि पनि त्यही बहिनीको बारेमा सोचिरहेको हुन्छ, श्रीमतीसँग झगडा गर्दाखेरि त्यसैको बारेमा सोचेको हुन्छ, पछि त उसले श्रीमतीलाई दाँच्न थाल्छ त्यो स्त्रीसँग, र एक दिन ऊ सजिलै पापमा फस्छ। कारण उसको मगजमा पाप सोच्यो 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 र परमेश्वरको वचन उसबाट टाढा जान्छ र ऊ पापमा फस्छ। झुट बोल्ने कुराहरू, चोर, ठगा, बदमास, यी सबै कुराहरूको सुरुवात एकैचोटि एक निमेषमा हुँदैन। यो मगजमा जब लामो समय खेल्दछ मित्रहरू, त्यसपछि यो काम गर्छ। त्यसै कारण शरीरका कुरामा मन लगाऊ नलगाऊ, आत्माका कुराहरूमा मन लगाऊ, असल कुराहरूमा मन लगाऊ, रहर लाग्दा कुराहरूमा मन लगाऊ, किनभने पापको परिणाम न त अदनको बगैँचामा राम्रो थियो, न कलवरी क्रुसमा राम्रो थियो, न आज नै राम्रो छ मित्रहरू। पापको परिणाम चाहे त्यो क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, लाज र डर। विश्व प्रख्यात एकजना गोल्फ खेलाडी हुनुहुन्थ्यो। बेला बखत सायद हाम्रो देशमा त गोल्फ खेल्दैनन्, तरै पनि सायद सुने, टाइगर वुड भन्ने व्यक्ति एउटा कालो जाति, विश्वमा अति इमान्दार व्यक्तिको प्रतीक, इज्जतदार व्यक्तिको प्रतीक, अनि संसारका सबभन्दा महँगा कम्पनीले आफ्नो विज्ञापन गर्नु परेको खण्डमा टाइगर वुड जस्ता व्यक्ति, तेन्दुलकर जस्ता व्यक्ति र अरू तपाईँहरू मैले नाम नसुनेका पनि हुन सक्छन्, ती इज्जतदार व्यक्तिलाई त्यहाँ राख्दथ्यो। अनि उसले पनि ख्याल ख्याल एक दिन दुई दिन एक दुई तिन दिन श्रीमतीसँग रिस उठेछ, अनि एक दिन भट्टीमा गयो, दुई दिन भट्टीमा गयो, तीन दिन भट्टीमा जाँदा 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 पछि त ऊ हरेक पटक भट्टीमा जाँदा वेश्यालयमा गए जस्तै हुन्छ। र एक दिन उसको कथा थाहा पाइ बाहिर निस्किन्छ र ऊ क्रिस्चियन मान्छे पनि होइन, र संसारले छिछि गर्छ उसलाई। उसको त्यो सारा सम्पत्तिको संसार पनि टुक्रिएर जान्छ, उसको इज्जत पनि टुक्रिएर गयो, उसको लाज शरम मात्रै उसको हातमा रह्यो। र अहिले आएर पत्र पत्रिकाले भन्छन् त्यत्रो धनाढ्य संसारको सबभन्दा धनी खेलाडीमा आउने व्यक्ति आज आफ्नो खर्चपात जुटाउन उसलाई गाह्रो भएको छ, किनभने उसले पापलाई आफ्नो जीवनमा काम गर्न दियो, श्रीमतीले छोडेर गई। चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, पापले कहिले पनि उन्नति गर्दैन। अब कतिपय हाम्रै देशका खेलाडीहरू जो खेल्न जान्छन् उनीहरू भागेर जान्छन्, त्यसपछि कतिजना त कोरियामै छन्, आउँछन् कहिलेकाहीँ नेपालीहरूको बिचमा। यदि उनीहरू खेल्दै देशको नाम राख्नको लागि म खेल्छु भनेको भए आज सायद नेपाल फर्किँदा पनि सायद हाम्रो देशमा जतिसुकै कमजोर फुटबल भए पनि यो त खेलाडी हो भनेर नाम, तर कतिपय हुनहार खेलाडीहरू दुई चार पैसाको लोभको कारण भागेर गए अनि त्यहाँ एउटा दुःख नपाउनुसम्म दुःख पाइरहेछन्। अझै पनि इज्जत छैन, सम्मान छैन। जुन प्रकारको इज्जत र सम्मान एउटा इमान्दार खेलाडीलाई देशले दिन्छ त्यो उनीहरूमा छैन आज, लोभको कारण, क्षणिक फाइदाको कारण। यस किसिमले मित्रहरू हाम्रो मगजमा जे धेरै खेल्छ हामी त्यस्तै बन्छौँ। त्यसकारण तपाईँले विचार गर्नुहोस्, आफ्नो मगजलाई नछोड्नुहोस्। त्यसो भए कसरी चाहिँ अब हामी जिउन सक्छौँ त? बाइबलले भजन संग्रह 32:1 र 2 मा धन्य हो त्यो मानिस जसका सारा अपराधहरू क्षमा भएका छन्। अर्थात् त्यो मानिस सफल मानिस हो, इज्जतदार मानिस हो जसका सारा पाप क्षमा भएका छन्। र आज हेर्नुहुन्छ भनेदेखि संसारमा हामीलाई जिउन गाह्रो छ। पैसाको लोभ हाम्रो जीवनमा हामी धेरै पटक रुपियाँ पैसाको कारण सङ्घर्ष गरिरहेछौँ। रुपियाँ पैसाको कारण अथवा त्यसको लोभको कारण हामी जुन प्रकारको इसाई जीवन, क्रिस्चियन जीवन जिउनु पर्ने हो त्यसबाट हामी वञ्चित छौँ। मण्डलीमा जसरी आउनु पर्ने हो, हामीलाई लाग्छ शनिबार काम गर्यो भने त अलि फाइदा हुन्छ कि भनेर। हाम्रो उखानै छ, रोगीलाई जिउ प्यारो, गरिबलाई धन प्यारो। धनी भएको कारण मात्रै हामी चाहिँ धनबाट आउने खतीमा जान्छौँ भने होइन, गरिबलाई पनि यो सम्पत्तिकै कारण आज परमेश्वरमा जान गाह्रो बनाइरहेको छ। हाम्रो मगज त्यतैतिर खेलेको छ, कसरी चाहिँ रुपियाँ पैसाको मोह नै सबै खराबीको जरा हो। आज तपाईँ हत्या, हिंसा, लुटपाट आज देख्नुहुन्छ हाम्रो देशमा, के को लागि? पैसाको लागि। हिजो त एकजना व्यक्तिले मलाई भन्दै थियो कि एकजना क्रिस्चियन समुदायले नै, पास्टरहरूको समुदायले नै मिलेर अरू ती हुनाखाना पास्टरहरूलाई धम्की दिएर यति लाख रुपियाँ दिन्छस् भने दे, होइन भने तँलाई सिधाइदिन्छौ भनेर क्रिस्चियनहरूको समुदाय भेटाएछ पुलिसले। पैसाको लोभले गर्दाखेरि आज मानिसहरू पापमा परिरहेका छन् र प्रभुलाई जुन प्रकारको जीवन दिनुपर्ने हो त्यो दिन असमर्थ भएका छन्। अब हाम्रो कामको विषयमा कतिजना व्यवसाय छ, कतिको आफ्नो पेसा छ, कतिको पसल छन्। यो कामलाई पनि हामीले परमेश्वरभन्दा बढी स्थान दिइदिन्छौँ कतिपटक। र जुन प्रकारको इमान्दारिता त्यो काममा हुनुपर्ने हो, धेरै पटक त्यहाँ पनि हामी हुन सकिरहेका छैनौँ। संसारसँगको मित्रता अथवा अरूले यस्तो गर्दैछन् मैले पनि गर्दा के हुन्छ र, अरू मण्डलीको क्रिस्चियनहरूले पनि यसो गर्छन् मैले गर्दा के हुन्छ र। र हिजो एकजना बहिनीले भन्दै हुन्थ्यो, उहाँको श्रीमानले कुनै एउटा क्रिस्चियनले रक्सी खाएको देख्नु भएको छ, पास्टरले नै रक्सी खाएको देख्नु भएको छ र भन्नुभएको छ, खै त खाना हुँदो रहेछ त, पास्टरले त खान्छ। संसारसँगको एकताले गर्दाखेरि कतिपटक न त हामी जीवन बिताइरहेछौँ प्रभुमा, न त अरूलाई। सेवाको क्षेत्रमा त्यस्तै, अब व्यभिचारको क्षेत्रमा त कुरै छोडिदिउँ। मगजमा लागेको यो रोगलाई हामीले उपचार गरेनौँ भनेदेखि यसले हाम्रो परिवारमा विनाश ल्याउँदछ मित्रहरू, व्यक्तिगत जीवनमा विनाश ल्याउँदछ। आमा बाउ छोराछोरीको बीचमा सम्बन्धमा पनि यस्तै विखण्डन आउँदछ। त कसरी हामी अब अगाडि जान सक्छौँ भन्दाखेरि मेरो अन्तिम सुझाव हामी तपाईँलाई यही दिन्छु, येशू ख्रीष्ट बाहेक अर्को उपाय छैन। कारण हामी आफ्नो प्रयासले पवित्र जीवन बिताउन सक्दैनौँ। हामीलाई प्रभुले क्षमा दिनुभएको कारण हामी पवित्र जीवन बिताउन सक्छौँ। त त्यसको लागि अब हिब्रू 12 अध्यायको 1 देखि 2 पद महत्त्वपूर्ण। तपाईँ यदि ख्रीष्ट येशूमा आफ्नो पवित्र जीवन बिताउन चाहनुहुन्छ, ख्रीष्ट येशूलाई महिमा दिन चाहनुहुन्छ, यसको मतलब तपाईँ कहिल्यै गल्ती गर्नुहुने छैन भनेको होइन, तर तपाईमा आत्मिक स्वभावले विजय हासिल गरेको छ र पापी स्वभावलाई तपाईँले निर्मूल पार्दै हुन्छ दिनदिनै। जसरी कलस्सी 3:5 तिम्रा शरीरका अभिलाषालाई मार भनेको छ, हामीले मार्नु परेको छ दिनदिनै। यो एक दिन मारेर पुग्ने चिज होइन। र त्यो गर्नको लागि हामी हिब्रू 12:1-3 पढौँ, तपाईँले सुन्नुहोस्। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हामीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाओ। मैले गल्ती गरे भन्दैमा हरेस खानु आवश्यक छैन मित्रहरू। मेरो सोचाइ गलत छ भन्दैमा तपाईँ हरेस नखानुहोस्। मेरो बोली गलत छ भन्दैमा हरेस नखानुहोस्। मेरो काम गलत छ भन्दै हरेस नखानुहोस्। तर त्यसको सट्टा अब येशूलाई हेर्नुहोस्। तपाईँका पापलाई हेर्नुको सट्टामा येशूलाई हेर्नुहोस्। आफ्नो धर्म कर्मलाई हेर्नुको सट्टामा येशूलाई हेर्नुहोस्। तपाईँ कति दिनसम्म शुद्ध भएर बस्नु भएको थियो, येशूलाई हेर्नुहोस्। तर कतिपटक हामी हरेस खान्छौँ र लाग्छ म त विजय पाउन सक्दिनँ होला भनेर, अनि त्यसपछि निरन्तर हामी पापमै आफ्नो मगज लागिरहेको, त्यसै कुरालाई विचार गरेर आउँछौँ, त्यसैमा सोचिरहेको हुन्छौँ। जे हामी सोच्दै जान्छौँ, सोच्दै जान्छौँ अनि मुखबाट बोली पठाउँछौँ। जे हामी मुखबाट बोली पठाउँछौँ एक दिन हातले काम पनि गरी पठाउँछौँ र फेरि हामी त्यो द्वन्द्वका शिकार बन्दछौँ। अनि बाइबलले भन्छ येशूलाई हेर्नुहोस्। तपाईँ पापको हिलोमा लडीबडी गर्दाखेरि जसरी तपाईँले प्रभुलाई हेर्नु भएको थियो, आज यदि तपाईँ इमान्दार, स्वच्छ, सफा, पवित्र जीवन बिताउँदै हुनुहुन्छ तपाईँले पनि येशूलाई नै हेर्नुपर्ने हुन्छ। जुन दिन हामी त्यो स्वर्गको फाटकमा अथवा प्रभु सँगसँगै त्यहाँ जानेछौँ, त्यतिखेर पनि हामीले हेर्नुपर्ने व्यक्ति उहाँ नै हो, हाम्रो धार्मिकताको कारण होइन। हरेस नखानुहोस्। यदि तपाईँमा द्वन्द्व छ भनेदेखि त्यसलाई निराकार गर्न प्रभु तयार हुनुहुन्छ, त्यसको समाधान प्रभुसँग छ। तर हरेस खाएको कारण कतिपटक र हाम्रो मगज र हाम्रो भावनालाई हामीले नबुझेको कारण हामीले शैतानलाई मौका दिइरहेका हुन्छौँ। त्यसै कारण एफिसी 2:17 भने जस्तै, 27 भने जस्तै शैतानलाई मौका नदेऊ। चाहे त्यो टुक्रिएको भावना किन नहोस्, चाहे रिस उठ्ने दिमाग किन नहोस्, चाहे त्यो छुच्चो बोली नै किन नहोस्, शैतानलाई मौका नदेऊ। र त्यसको लागि हेर्नुपर्ने व्यक्ति येशू हो। पाप गरे भन्दैमा तपाईँ परमेश्वरबाट टाढा जानुको सट्टामा जब तपाईँ र मैले भुल गर्दछौँ, हामी जानुपर्ने ठाउँ हो परमेश्वर अथवा ख्रिस्ट येशू। तपाईँ ख्रिस्ट येशूतिर जानुहोस् मित्रहरू, र उहाँलाई आफ्नो पाप दिनुहोस्। त त्यो गर्नको लागि फेरि हाम्रो मगजको परिवर्तन आवश्यक छ। यदि पुरानै सोचाइ, पुरानै प्रवृत्तिमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँ त्यो गर्न सम्भव हुने छैन। त्यो कुरो फेरि अर्को रोमी 12:1-2 यसरी लेखिएको छ। पहिलो कुरो येशूलाई हेर्नुहोस्। जुन कुरो तपाईँ हेर्नुहुन्छ तपाईँ फेरि त्यस्तै बन्न पनि हुन्छ। एउटा व्यक्तिले एउटा किताब लेखेको छ, त्यसलाई भन्छ ल अफ अट्र्याक्सन अथवा आकर्षणको नियम। र त्यो ल अफ अट्र्याक्सन लेख्ने व्यक्ति क्रिस्चियन होइन, यो अक्रिस्चियन हो। र त्यसले संसारमा कसरी सफलता हासिल गर्ने भनेर व्यक्तिलाई सिकाउँदछ। कसरी सक्सेसफुल जीवन, कसरी व्यापारले व्यापारमा सफलता, शिक्षकले आफ्नो पेसामा सफलता, राजनीति गर्ने मान्छेले र उसले त्यसपछि एउटा भन्दछ, तपाईँ केसँग आकर्षित हुनुभएको छ, कुन कुरामा आकर्षण छ तपाईँको, त्यसको ठुलो पिक्चर बनाउनुहोस्, तस्बिर बनाउनुहोस्। यदि तपाईँ धनी व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि संसारका धनाढ्यहरूको फोटो खिचेर ल्याउनु पर्यो अब, र आफ्नो कोठामा अफिसमा जहाँ छ त्यहाँ हेर्नु पर्यो, म एक दिन यो व्यक्ति जस्तो बन्छु, म एक दिन यो व्यक्ति जस्तो बन्छु। यदि तपाईँ असल व्यक्ति बन्न चाहनुहुन्छ, एकदमै इज्जतदार व्यक्ति बन्न चाहनुहुन्छ, सेवा गरेर आफ्नो जीवन दिने त्यस्तै किसिमको व्यक्तिहरू ल्याउनुहोस् र त्यो तस्बिरलाई हेर्नुहोस्। र नभन्दै यदि तपाईँले त्यसलाई व्यवहारमा उतार्न सक्नुभयो भने त्यसले केही हदमा अवश्य पनि काम गर्दछ। आखिर यो कुरो बाइबलले धेरै धेरै पहिला हामीलाई भन्दछ, येशूलाई हेर्नुहोस् र हामी येशू जस्तै बन्नेछौँ। त्यो हाम्रो पहिलो आकर्षणको केन्द्र हुनु पर्यो। येशू ख्रिस्ट हाम्रो आकर्षणको केन्द्र हुनुभयो भनेदेखि तपाईँ मेरा पापले त्यहाँ कहिल्यै ठाउँ पाउँदैनन्। मित्रहरू, म बेला बेला भन्ने गर्छु कि जब म मेरो श्रीमतीलाई मन पराएर बिहाको कुरो प्रस्ताव राखेपछि उसले हुन्छ भनेपछि ओहो, संसारमा अरू कुनै यस्तो व्यक्ति छैन र थिएन पनि जसले मेरो आकर्षण उसबाट अगाडि फर्काएर लैजान्थ्यो। आज एउटा स्त्रीले आफ्नो श्रीमानलाई र एउटा पुरुषले आफ्नो श्रीमतीलाई यदि त्यस्तै किसिमको आकर्षणको बिन्दु बनाएको छ भनेदेखि ऊ कहिले पनि व्यभिचारका पापमा फर्दैन। उसलाई आरोप लाग्न सक्छ, बाँध लाग्न सक्छ, तर उसको हृदयमा उसले कहिले पनि आफ्नो श्रीमान र श्रीमतीको विरुद्धमा जान सक्दैन, किनभने उसले आफ्नो श्रीमतीलाई औधी नै प्रेम गर्दछ। उनै उसको जीवनको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा ऊ आकर्षित भएको छ। यदि येशू ख्रिस्टलाई तपाईँले आफ्नो जीवनको त्यो आकर्षणको केन्द्र बनाउनु, त्यसै कारण यो हिब्रूले भन्छ, यो सजिलैसँग लटपटाउने पापलाई नहेर, तर ख्रिस्ट येशूलाई हेर्नुहोस् र उहाँ जस्तै हामी बन्न सक्नेछौँ। दोस्रो कुरो, अब त्यसको लागि हाम्रो सोचाइ परिवर्तन हुनु पर्यो। र रोमी 12:1-2, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। मनको परिवर्तन, सोचाइको परिवर्तन, दृष्टिकोणको परिवर्तन। यदि यो परिवर्तन आएको छैन, हामी पुरानै सोचाइ, पुरानै प्रवृत्ति, पुरानै दृष्टिकोण छ भनेदेखि पवित्र आत्माले जुन काम हाम्रो जीवनमा गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्न। किनभने पवित्र आत्मा हाम्रो मगजको विरुद्धमा जानुहुन्न। हेर्नुहोस्, धेरै धेरै कतिपटक हामी यस्ता व्यक्ति देख्दछौँ, म केही पनि सोच्दिनँ, अब जे छ सबै पवित्र आत्माले भन्नुहुन्छ। खाना खाउँ पनि पवित्र आत्माले, नखाउँ पनि पवित्र आत्माले, घर जाउँ नजाउँ यो पनि पवित्र आत्माले, सब कुरो पवित्र आत्माले मलाई निर्देशन दिनुहुन्छ भन्ने पनि देखा परेका छन्। हेर्नुहोस्, यहाँसम्म कि त्यो बसमा चढौँ नचढौँ, त्यो सिटमा बसौँ नबसौँ, यो व्यक्तिसँग बोलौँ नबोलौँ, यो सब पवित्र आत्माले भन्नुहुन्छ अरे त्यो व्यक्तिलाई। अनि यस्ता व्यक्ति देखेपछि मलाई डर लाग्छ। त्यसपछि अब के पो आरोप लगाइदिने हो म अब त्यहाँ गएर। पवित्र आत्मा हाम्रो मगज सँगसँगै काम गर्नुहुन्छ। त्यसै कारण त उहाँले यो मगजलाई धुन चाहनु भएको छ, यो मगजलाई माझ्न चाहनु भएको छ, यो मगजलाई परिवर्तन गर्न चाहनुहुन्छ। हाम्रो दृष्टिकोण परिवर्तन भयो भनेदेखि, हाम्रो जुन लाउने चस्मा छ त्यसलाई फेर्नुभयो भनेदेखि हाम्रो हेराइमा परिवर्तन हुनेछ। त्यसकारण तपाईँ म यो आत्मिक सङ्घर्षमा विजय हासिल गर्नको लागि हाम्रो सोचाइ परिवर्तन आवश्यक छ मित्रहरू। अनि सोचाइमा यति मात्र कि मैले गर्दाखेरि मैले यो जीवनमा सङ्घर्ष अथवा विजय पाएको होइन, येशू प्रभुले मलाई यो विजय दिनुहुन्छ। यदि तपाईँ सफल हुनुहुन्छ भने प्रभुले दिनुभएको सफलता हो, विफल हुनुहुन्छ भनेदेखि तपाईँ प्रभुलाई पुकार गर्नुहोस्, उहाँले त्यसबाट तपाईँलाई सफलता दिनुहुनेछ। तपाईँको कारण होइन, प्रभुले दिनुहुनेछ। र यो सोचाइ हाम्रो परिवर्तन हुनु पर्यो। त त्यसपछि यदि सोचाइ परिवर्तन भयो भनेदेखि हाम्रो काम परिवर्तन हुनु पर्यो। अब तपाईँ जे गर्दै हुनुहुन्छ त्यसलाई तपाईँले यदि ठिक छैन, यसले तपाईँलाई प्रभुदेखि टाढा लाँदैछ भनेदेखि तपाईँले काम गर्नु पर्यो। काम चाहिँ के भनेदेखि जता जाँदै हुनुहुन्थ्यो त्यहाँबाट फर्किनु पर्यो। धेरै विश्वासीहरू पश्चाताप गर्छन्, तर त्यो जुन काम गर्दैछन् त्यसबाट उनीहरू फर्किन चाहँदैनन्। पश्चाताप गर्छन्, प्रभु मलाई क्षमा दिनुहोस् भन्छन्, जुन सोचाइ उनीहरूको मगजमा छ त्यसलाई फेर्दै फेर्दैनन्। पश्चाताप गर्छन्, प्रभु माफ गर्नुहोस् भनेर, तर जुन वचन बोल्छन् त्यो कहिल्यै फेर्दैनन्। अनि बाइबलले भन्छ काम गर। फिलिप्पी 2:12 हो, तर म पत्रुसमा जान्छु। मैले विचार गरेको तपाईँले फिलिप्पी 2:12 पनि हेर्नुहोस्, त्यहाँ मुक्तिको कार्यमा मेहनत गर, परिश्रम गर भनेको छ। तर म 2 पत्रुस 1 अध्यायको 5 र 7 पद पढ्छु तपाईँको सामनेमा, राम्रोसँग सुन्नुहोस्। हामीले थप्नु पर्ने कुराहरू छन्, हामीले गर्नुपर्ने काम। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। यो तपाईँहरू मैले गर्ने काम प्रभुले गर्नुहुन्छ भनेर कानमा तेल हालेका छौँ भनेदेखि हाम्रो आत्मिक जीवनमा कहिले पनि हामी विजय हासिल गर्न सक्दैनौँ। सद्गुण थप, 6 पद, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनेदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीलाई भव्य साथ स्वागत साथ प्रवेश मिल्नेछ। प्रयत्न, मेहनत गर र त्यसपछि तपाईँ र मेरो जीवनमा हामी लोटिगएको खण्डमा पनि आफूलाई आत्मग्लानिका साथ लडिगएको खण्डमा पनि, धुलो माटोमा परिगएको खण्डमा पनि हामी त्यसपछि टकटकाउँदै भनेछ, हे प्रभु, म त्यही पापी हुँ जसलाई तपाईँले आफ्नो रगतले धुनुभएको छ, मलाई फेरि धुनुहोस्। येशू ख्रीष्टको रगत 2000 वर्ष अगाडि मात्र बगेको होइन। जब एउटा पापीले आज पश्चाताप गर्दछ भनेदेखि आज पनि त्यो रगत तपाईँ र मेरो लागि आलो भएर आउँछ। र हामी चाहिँ त्यसपछि पापी त पापी हौँ, तर नरकका मृत्युमा जाने पापी होइनौँ, तर क्षमा र बचाइएका पापीहरू। आमेन। र हामीलाई सन्त भनिएको छ।
बाइबलमा। तर हामी यस्ता सन्त भएका छैनौँ जो महिमित सन्तहरू हामी अझै भएका छैनौँ, तर आज हामी पवित्र बनाइएका सन्तहरू हौँ। पवित्र कसरी बन्यौँ? ख्रीष्ट येशूले हाम्रा पाप क्षमा गर्नुहुन्छ। क्षमा पाएको कारण हामी पवित्र भएका छौँ। पाप नगरेको कारण पवित्र भएका होइनौँ। हामीले पाप नगरेर हामी पवित्र भएका होइनौँ, तर हाम्रा पापलाई प्रभुले क्षमा दिएको कारण हामी पापी मानिसलाई पवित्र हुन मद्दत गरेको छ। आमेन। यसकारण यो आत्मिक सङ्घर्षमा ठिक प्रकारको विचारसँग हामीले प्रभुको वचन सुनेनौँ भनेदेखि, बुझेनौँ भनेदेखि हामी सजिलै आफूलाई एउटा प्रभुबाट नै त्यागिएको व्यक्तिको रूपमा सम्झिन सक्छौँ र भोलि मण्डलीमै आउन बन्द गर्छौँ। हामी लाज लाग्छ मान्छेको सामनेमा होइन, परमेश्वरको सामनेमा। अनि प्रभुबाट हामी टाढा जान्छौँ, किनभने पापको कामै हामीलाई प्रभुबाट टाढा लैजानु हो। त जब जब एउटा विश्वासीको जीवनमा सङ्घर्ष उत्पन्न हुन्छ, त्यतिखेर गर्ने काम हो पश्चाताप र ख्रीष्ट येशूलाई फेरि हेर्ने काम हो। प्रभुको सामनेमा हामी उभिँदाखेरि त्यही पापी नै हौँ जसलाई उहाँले धुनु भएको छ, जसलाई उहाँले क्षमा दिएर पवित्र पार्नुभएछ। र यस किसिमले तपाईँले येशूलाई हेर्नुभयो आफ्नो जीवनमा भनेदेखि उहाँ तपाईँको आकर्षणको बिन्दु हुनुहुनेछ। त्यसपछि आफ्नो मगजलाई परिवर्तन गर्नुभयो भनेदेखि जब जब तपाईँको मगजले शरीरका कुरामा मन लाउँछ, जब व्यभिचारका कुरामा मन लाउँछ, जब लोभका कुरामा मन लाउँछ, जब रिसका कुरामा, झगडाका, तिरस्कारका कुरामा मन लाउँदाखेरि तपाईँले आफूलाई भन्नुपर्ने, ए मन फर्केर आइज, पश्चाताप गर। किनभने मन, वचन र कर्ममा हामी जहिले पनि चुकिरहेका हुन्छौँ र परमेश्वरको वचन यो मगजमा हाल्नु परेको छ। र त्यसपछि हामीले मेहनत गर्नु परेको छ, परिश्रम गर्नु परेको छ। त्यति बेलामा आउँछ बल्ल। त्यसपछि जब तपाईँले ख्रीष्ट येशूलाई हेर्नुहुन्छ, जब आफ्नो मगजको परिवर्तन अनुसार तपाईँ अगाडि राख्नुहुन्छ, त्यसपछि सङ्गतिको महत्व आउँछ, प्रार्थनाको महत्व आउँछ, बाइबल अध्ययनको महत्व आउँछ, भेटी दशांश दिने कुराको महत्व आउँछ र एक अर्कामा सेवा दिने कुरोको पनि महत्व बल्ल त्यसपछि आउँदछ मित्रहरू। र तपाईँ मेरा भावना कस्ता छन्, तपाईँ मेरा अभिलाषाहरू कस्ता छन्, त्यसलाई मार भनेको छ कलस्सीको 3:5। यदि बचपनमा तपाईँलाई धोका दिइएको थियो, बचपनमा तपाईँको इज्जत लुटिएको थियो, साथीभाइबाट तपाईँलाई तिरस्कृत भएको थियो भने चोट सत्य भने खोतालेर त्यसलाई भने हे प्रभु मलाई क्षमा दिनुहोस्। कतिपटक एउटा बन्धनको आत्मा हुन्छ हाम्रो जीवनमा। विगतका कुराहरूलाई हामीले त्यसको समाधान येशूमा नपाएको कारण र अगाडिका दिनमा हामीले हेर्ने हो भनेदेखि अब येशू नै हाम्रो अन्तिम उपाय हो। र आउनुहोस् हामी आफ्ना आँखा बन्द गरौँ र यो सङ्घर्षमा प्रभु विजय दिन चाहनुहुन्छ र हामीले विजय पाउँछौँ पनि र पाइसकेका पनि छौँ। ख्रीष्ट येशूलाई हेर्नुहोस्, आफ्नो सोचाइ परिवर्तन गर्नुहोस् र जुन काम गर्दै हुनुहुन्छ यदि त्यो खराब हो भनेदेखि त्यसबाट फर्किनुहोस्। यदि ती तीन कुराहरू भएन भनेदेखि तपाईँ कहिले पनि आफ्नो सङ्घर्षमा विजयको अनुभव गर्नुहुने छैन। हालेलुया। येशू प्रभु। हालेलुया। ओ प्रभु तपाईँलाई